आज 2081 साल असोज महिनाको 18 गते शुक्रबार हामीले यो ड्रमहरू 18वटा, 17वटा ड्रम राखेको छौँ र 14वटा क्यानभासले दिएछ र 3वटा चाहिँ स्थानीय यहाँका भाइ, युवा भाइ हरि भाइले दिनुभएको यो 3वटा हो र यो 14 छ। हामीसँग युवा हुनुहुन्छ, यो गाइघाटको युवा महेश पौडेल हुन्छ, उहाँ नेकपा एमाले उदयपुर जिल्लाको सदस्य पनि हुनुहुन्छ, जिल्ला सदस्य हुनुहुन्छ। यो ड्रम आज जुन यहाँ राखिएछ, यसप्रति यहाँ तपाईँको भनाइ के छ?
यो जुन संवेदनशील क्षेत्र थियो, यो मदन भण्डारी राजमार्गमा दायाँ बायाँ र बोक्से यो दिक्तेल गाइघाट दिक्तेल सडक खण्ड अन्तर्गत जो दुईटा त्रिकोणात्मक यो सडक थियो, त्यसमा दुर्घटनाको सम्भाव्यता एकदमै बढी भएकोले पत्रकार जो हाम्रो उदयपुर जिल्लाको सक्रिय पत्रकार बुद्धि राईले जुन सक्रियता भूमिका निर्वाह गर्नुभयो, यो चाहिँ स्थानीय तहहरूले नै यो कुराको जुन अगुवाई गर्नुपर्थ्यो, सम्बन्धित निकायले गर्नुपर्थ्यो, तर केही व्यक्तिहरूले जुन कुराको उहाँहरूले गर्नुभयो, ड्रमहरूदेखि लिएर यो दुर्घटनालाई न्यूनीकरण गर्नका लागि जुन भूमिका खेल्नुभयो, पत्रकार एकको हैसियतले जुन भूमिका खेल्नुभयो, पत्रकार साँच्चीकै यो समाजको तेस्रो आँखा नेत्र हो। जुन बुद्धिको भूमिका यो हरेक क्षेत्रमा समाजको औँला, यो समाजमा विकास नभएका, भौतिक विकास नभएका लगायतको कुराहरू जुन तपाईँले औँला उठाइराख्नु भएको छ, म धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकारलाई। यो पत्रकारिता क्षेत्र, यसै गरी पत्रकारिताको क्षेत्रलाई, तेस्रो यो नेत्रलाई चाहिँ नि उज्यालो बनाउने काम चाहिँ र औँला उठाउने काम, राम्रो कामहरूलाई स्याबासी दिने काम र नराम्रो कामहरू गरेको छ र खबरदारी पुर्याउने काम जुन पत्रकार बुद्धिले गर्नुभएको छ, अत्यन्तै म धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु जो सम्बन्धित निकायले, जो सम्बन्धित व्यक्तिहरूले सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद। सङ्घ संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अब त्यसै गरी
अब यो जुन 14वटा, जम्मा 17वटा ड्रम राखेको छ, 14वटा चाहिँ यो क्यानभास एकाडेमीले दिएको, 3वटा हरि राईले दिनुभएको ड्रम हो। अब यो ड्रम राखेपछि के हुन्छ त? कस्तो यसको अपेक्षा कस्तो छ?
अब के हो भने एउटा सचेत नागरिकले अब दुर्घटना भन्ने कुरा सम्भावित कुरा हो। दुर्घटना कतिखेर हुन्छ भन्ने कुरा त मान्छेले अड्कल गरेको हुँदैन। तथापि के हो भने दुर्घटनालाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। यो ड्रम राखिसकेपछि तिनपट्टि ड्रम राख्नुभएको छ, जो आफ्नो साइडमा हिँड्न सकिनका लागि, जो चेतनाका लागि पनि राम्रो छ, जो हिँड्नका लागि एकदम सुरक्षित छ। यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हुन्थ्यो, महेश पौडेल हुन्थ्यो। ल, thank you.